वरिष्ठ अधिवक्ता एवं संविधानविद टीकाराम भट्टराईले अहिलेको सरकार विधिको शासन र लोकतान्त्रिक व्यवस्था कमजोर बनाउने बाटोतर्फ अघि बढेको दावी गर्नुभएको छ। मन्त्री परिषद गठन भएदेखि नै सरकारले संविधानवादलाई उल्लङ्घन गरेको र सङ्घीयता मैत्री व्यवहार समेत नदेखाएको उहाँले तर्क गर्नुभएको छ। वरिष्ठ अधिवक्ता एवं संविधानविद टीकाराम भट्टराईले अहिलेको सरकारका कारण लोकतन्त्र कमजोर हुने खतरा देखिएको टिप्पणी गर्नुभएको छ। झापाको दमकमा शुक्रबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले सरकारले एउटा परिपत्र पठाएर कार्यान्वयन गर्न निर्देशन दिँदै स्थानीय सरकारहरूले आफू मातहतको शाखा वा विभागको रूपमा व्यवहार गरेको बताउनुभयो। यसले सङ्घीयताको मर्ममाथि प्रहार गरेको उहाँको भनाइ छ। भट्टराईले संवैधानिक निकायहरूप्रति गरिएको व्यवहारले चिन्ता बढाएको पनि जनाउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूमा हस्तक्षेप बढाउन खोज्ने व्यवहार सरकारबाट हुन थालेको भन्दै आयोगमा पुगेर मन्त्रीले मुद्दा र कसुरहरूका बारेमा छलफल गर्नु नै आपत्तिजनक रहेको टिप्पणी गर्नुभयो।
सरकारले केही कुरा बुझ्न चाहेको हो भने हामी प्रधानमन्त्री मार्फत बुझ्ने हो, उहाँहरूले प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्ने हो। प्रधानमन्त्री जान सक्नुहुन्थ्यो वा अख्तियार प्रमुख प्रधानमन्त्री कहाँ गएर ब्रिफिङ गर्न सक्नुहुन्थ्यो, तर गृहमन्त्री अख्तियार जाने कुरा चाहिँ एकदमै गैर संवैधानिक कुरा हो। यसले अख्तियारको स्वायत्तता र संवैधानिक हैसियतमा गम्भीर प्रश्न चिन्ह खडा गर्यो। अख्तियार चाहिँ यो कार्यकारीको मातहतको संस्था हो।
संविधानविद भट्टराईले जननिर्वाचित सरकारले मन्त्री परिषदबाट निर्णय गरेर कुनै पनि दलको नेता वा व्यक्तिलाई पक्राउ गर्नु पूर्वाग्रही र विधि प्रक्रिया विपरीत रहेको बताउनुभयो। निर्वाचित सरकारका कारण देशमा निरङ्कुशता र तानाशाही व्यवस्था हुने जस्ता घटना हुनु लोकतन्त्रका लागि राम्रो नहुने समेत उहाँको भनाइ छ।
निर्वाचित भएर बनेको क्याबिनेटको पहिलो बैठकले मतदातालाई धन्यवाद दिने प्रस्ताव समेत पारित नगरिकन प्रतिस्पर्धी दलका नेताहरूलाई गिरफ्तार गर्ने निर्णय क्याबिनेटबाट गर्यो। यो अहिलेसम्म नेपालमा नभएको क्याबिनेटबाट गिरफ्तार गर्ने निर्णय भनेको कहीँ पनि हुँदैन। त्यो गिरफ्तार गर्ने भनेको प्रहरीले हो, अनुसन्धान अधिकारीले हो। अनुसन्धान अधिकारीले अनुसन्धान गर्दै जाँदा प्रमाण नष्ट गर्ने सक्ने सम्भावना भयो, भागेर जान सक्ने सम्भावना भयो भनेर तत्काल नियन्त्रणमा नलिन हुने अवस्थामा मात्रै जरुरी पक्राउ पुर्जी जारी गर्ने हो।
विद्यार्थी संगठन तथा ट्रेड युनियन अधिकारमाथि अंकुश लगाउने जस्ता कार्य लोकतन्त्रमा सम्भव नहुने भट्टराईले बताउनुभयो। यस्तै नेपालको संघीयता बलियो बनाउन तिनै तहका सरकारहरूबीचमा दर्बिलो सहकार्य जरुरी रहेको उहाँको भनाइ छ।